तर म भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवालाई आज राष्ट्रिय बहस हो। आज बिदा दिनुपर्छ, देशभरि बिदा दिनुपर्छ, देशभरि। गौरा पर्वको दिन सुदूरपश्चिममा मात्रै होइन, देशभरि बिदा दिनुपर्छ, राष्ट्रिय पर्व मनाउनुपर्छ। अब गौरा पर्व भनेको सबै नेपालीको मन र मस्तिष्कमा यो धर्म संस्कृतिको पर्व हो। गौरा पर्व, गौरा नाच, गौरा गीत ले सबै नेपालीको मन छुन्छ। सुदूरपश्चिमवासी, कर्णालीवासी, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अब हाम्रो देशको राष्ट्रिय पर्व गौरा पर्व हामीले मनाइरहँदा म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मङ्गलमय शुभकामना दिन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको। र आज म तपाईँहरूलाई साक्षी राखेर म सुरेश बोहराजी र हरि अवस्थीलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु तपाईँलाई थाहा छ? आज भनौँ युवा साथीहरू, अब यो देश तपाईँहरूले बनाउने हो, तपाईँहरूले। अब यो देशको नेतृत्व तपाईँहरूले गर्ने हो। आज बौरा भाइले हामी सबैको रक्षा गरौँ र हामीले एउटा सङ्कल्प गरौँ। के गरौँ? यज्ञराज बाइगाजी, हाम्रो देशमा अब सुशासन चाहियो, अब भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, देशमा विकास हुनु पर्यो। सुदूरपश्चिमवासीले देशमा रोजगारी खोजेका छन्, कर्णालीवासीले देशमा रोजगारी खोजेका छन्। युवा साथीहरूलाई हामीले नेपालमै रोजगारी दिनुपर्छ। एउटा अभियान सुरु गरौँ आजबाट। जागो युवा, उठ युवा। अब यो देशको मुहार परिवर्तन गर्न, विकास गर्न, जनतालाई खुसी राख्न, जनताको साँच्चीकै समस्या समाधान गर्न अब सबै युवा एक हौँ, सबै युवा। त्यसैले यो देश अब युवाहरूले बनाउने हो। ज्ञानेन्द्र बहादुर शाहीजी, युवा तात्नु पर्यो, युवा उठ्नु पर्यो, युवा जाग्नु पर्यो। र विपिन जोशीलाई तत्काल लिएर आऊ। विपिन जोशीलाई हामीले हमासबाट मुक्त गरेर स्वदेशमा ल्याउनु छ, नेपालमा ल्याउनेछ। अझै पनि नेपाल सरकारले किन ल्याएन विपिन जोशीलाई?